कर्णाली प्रदेश सभाका सदस्यहरू प्रदेश सभामा बोल्ने क्रममा गल्ती भएका शब्दहरू रेकर्डबाट हटाउने विषयमा बाझिएका छन्। प्रदेश सभाको चौथो अधिवेशनको अन्तिम बैठकमा नियमापत्ति प्रकरणले सभामुख र सत्तापक्षीय सांसदबीच नै बहस भएको थियो। असोज 9 गते नेकपाका सांसद ठम्बर विष्टले सदनमा अश्लील, अशिष्ट र अप्रिय शब्द बोलेको बताउँदै नेपाली काङ्ग्रेसका सचेतक हिमबहादुर शाहीले ती शब्द रेकर्डबाट हटाउन माग गर्दै बैठकमा विरोध गर्नुभयो। काङ्ग्रेस सांसद उठिरहेपछि सभामुख राजबहादुर शाहीले ध्यानाकर्षण भएको बताउँदै प्रक्रिया सुरु गरिने जानकारी दिनुभयो। सभामुखको रुलिङपछि प्रतिपक्षी दलका सांसद बसे, तर नेकपाका सांसद गोपाल शर्माले बोल्ने समय माग गर्नुभयो, तर सभामुख शाहीले सुरुमा बोल्न समय दिनु भएन।
के हो मान्य सदस्यहरू, के विषयमा? एकजना मान्य सदस्यले बोलौँ।
हाम्रा मित्र ठम्मरबहादुर विष्टजीले प्रतिपक्षलाई प्रहार गरेर अत्यन्तै अत्यन्तै प्रतिकूल संसद नियमावलीको धारा 20 को घलाई उल्लङ्घन गरेर जुन अशिष्ट, अश्लील र अप्रिय शब्दहरू प्रयोग भएका छन्, ती शब्दहरू नेपाली कङ्ग्रेसलाई उहाँले प्रहार गरेर जुन शब्दहरू बोल्नुभयो, ती शब्दको म उच्चारण गर्न पनि चाहन्न। सदनकै रेकर्डमा स्पष्ट सम्पूर्ण रूपमा सार्वजनिक भइसकेको छ, जुन शब्द म अहिले उच्चारण गर्न चाहँदैन। ती अवश्य पनि ती आपत्तिजनक शब्दहरू कर्णाली प्रदेशको सभा रेकर्डबाट हटाइयोस् भनी घोर आपत्ति जनाउँदै नेपाली काङ्ग्रेस माग गर्दछ।
सभाको मर्यादा र गरिमालाई कायम राख्न समय समयमा रुलिङ भइरहेको अवस्थामा पनि संसदको मर्यादामा प्रश्न उठ्ने खालका शब्दहरू आइरहेको भन्दै सभामुख शाहीले प्रदेश सभाको 32औं बैठकको विशेष समयमा प्रयोग भएका त्यस्ता शब्दहरूलाई हटाउन संसद सचिवालयलाई निर्देशन दिनुभयो।
मान्य सदस्यहरू, यस सभाको मर्यादा र गरिमालाई कायम राख्न समय समयमा रुलिङ भइरहेको अवस्थामा पनि अझै यदाकदा संसदको मर्यादा र गरिमामा प्रश्न उठ्ने खालका शब्दहरू प्रयोगमा आइरहेका छन्। यसै सन्दर्भमा सभाको मिति 2076 असोज 9 गतेको 32औं बैठकको विशेष समयमा प्रयोग भएका यस प्रकारका शब्दहरूलाई म रेकर्डबाट हटाउन प्रदेश सभा सचिवालयले निर्देशन दिन्छु।
दोस्रो पटक उठ्नुभएका सांसद गोपाल शर्मालाई सभामुख शाहीले बोल्न परेन भन्दै बस्न आग्रह गर्नुभयो, तर अर्का सांसद ठम्बर विष्टले अनुमति माग्दै आफू आवेगमा आएर नबोलेको पनि स्पष्ट पार्नुभयो।
यहाँभन्दा अगाडि जति पनि विपक्षी दलको नेताले बोल्नु भएको छ त्यसलाई रेकर्डमा ल्याइयोस्, रिप्ले गरियोस्। कम्युनिस्ट पार्टीको नाममा कति धज्जी उडाइएको छ, उहाँले त्यो गर्न मिल्छ कि मिल्दैन? नेपाली काङ्ग्रेसलाई मैले कुनै आरोप लगाएको छु भने त्यहाँ शब्दमा हेरौँ, केही पनि भनेको छैन। मैले गरेको बाहेक कुनै आरोप, कुनै खालको या पार्टीलाई मैले मुर्दाबाद या कुनै खालको चाहिँ तपाईँको अपशब्द त मैले बोलेकै छैन नि। कुनै आवेगमा आएर बोलेको शब्द होइन, कुनै त्यस्तो शब्द त उहाँहरूले भन्नुभएको छैन। त्यसकारण अब यसरी हामीले बोलेको कुरालाई एकपछि अर्को कुनै न कुनै नाममा ताला लाउने हो भने सभामुख महोदय, हामीले बोल्ने जाँगर कसरी आउँछ? जनताका प्रतिनिधिको यहाँ बहस हुने थलो पनि हो।
सभामुख शाहीले सांसदले बोलेका कुरामा नियमापत्ति गर्नुपर्ने बताउनुभयो। त्यसपछि सचेतक सीता नेपालीले नियमावलीको दफा 25 ले नियमापत्तिको व्यवस्था गरिएको भन्दै उति बेला नै नियमापत्ति गर्नुपर्ने बताउनुभयो।
त्यो रेकर्डबाट हटाउनु पर्ने विषय हो भने त्यति बेलै हटाउनु पर्छ। त्योभन्दा पछिको समयमा तत्काल गरिनुपर्ने नभएर हिजो बोलेको कुरा आज हटाउने हो भने यो संसदमा हिजोका दिनमा धेरै कुराहरू त्यस्ता बोलिएका छन्, त्यो रेकर्ड हेर्न सकिन्छ। त्यसैले गर्दाखेरि नियमावती त्यो शब्द प्रयोग गरेकै अवस्थामा माननीयले बोल्दै गर्दाखेरि यदि उहाँहरूले नियमापत्ति गर्नुहुन्थ्यो भने त्यो विषय कटाउने स्थिति बन्थ्यो। तर हिजो बोलिएको कुरा आज नियमापत्ति के अरे यो रेकर्डबाट हटाउने कुरा यो सान्दर्भिक छैन।
सदनमा चौथो अधिवेशनको समीक्षा सुरु भयो। राप्रपा सांसद सोचिला शाहीले बोले लगत्तै फेरि सांसद ठम्बर विष्ट र सभामुख शाहीबीच रेकर्डबाट हटाउने विषयमा बाजा बाज्ने भयो।
सभामुखज्यू, यो अन्याय नगरौँ न, कि त प्रतिपक्षले बोलेको चाहिँ हुन्छ सत्ता।
बसौँ मान्य सदस्य, बसौँ, राम्रोसँग सुनेर प्रतिक्रिया दिउँ, बसौँ।
हजुर, न्यायको बुद्धिको भावनाले न्याय गर्दा अलिकति उचित ढङ्गले गरौँ भन्ने मात्रै मैले हजुरलाई निवेदन गरेँ।
ठिक छ, मान्य सदस्यले कुरा उठाउनु भएको छ।
मेरो व्यक्तिगत कुरा छैन, मेरो व्यक्तिगत कुरा छैन।
अरू अरू सन्दर्भमा पनि त्यस्तो भयो भने नियमापत्ति गर्नुहोला मान्य सदस्य। बस्नुहोस्, बसौँ मान्य सदस्य।
अनि त्यसको जवाफ त चाहियो नि त सभामुख।
जवाब मैले दिइसकेँ मान्य सदस्य।
होइन, हिजोको हटाउने भनेपछि अगाडि बोलेका कि त सबै रिप्ले गरौँ। हिजोको कति हटाउने हो
हिजोको प्रदेश सभाको बैठकमा त्यस्ता शब्दहरू प्रयोग भएका छन्, केही शब्दहरू, ती शब्दहरू सभाको रेकर्डबाट हटाउने भनेर मैले भनेको छु। मान्य सदस्य बसौँ।
त्यो कुरा त सार्वजनिक हुनु पर्यो त। सबै हटाउने कि के हटाउने, केमा छ व्यवस्था, के बोल्ने, यो त एउटा संशय भयो नि त। के बोल्ने के नबोल्ने केमा हो त? मैले के आरोपित गरेको छु नेपाली काङ्ग्रेसको नाममा या प्रतिपक्षी दलको नाममा? के त्यस्तो मैले हुँदै नभएको उहाँलाई आरोपित गरेको छु? त्यो केही कुरा त
मान्य सदस्यले मैले उठाउनुभयो, यो शब्द प्रयोग गर्नुभयो भनेर भनेको छु।
त्यस कारण व्यक्तिगत कुरा मेरो होइन, मेरो चाहिँ ठिक छ होइन, त्योसँग मलाई सरोकार होइन।
बसौँ मान्य सदस्य, बसौँ
अहिलेसम्म बोलेको सबै हटाउनुहोस्, मलाई त्यसमा मैले त्यो निवेदन गर्न चाहन्छु। तर परम्परा के बसाल्नु, हजुर न्यायमूर्तिको ठाउँ हुन्छ, केही त चाहियो त जवाब।
फेरि अर्का सांसद गोपाल शर्माले अनुमति बिना नै उठेर एउटा पक्षले उठाएको कुरालाई मात्रै ध्यान दिए सभामुख एकपक्षीय भन्ने आरोप लाग्न सक्ने भन्दै प्रमुख प्रतिपक्षी दलका नेताको मात्रै भनाई एकपटक रिप्ले गरेर हेर्न आग्रह गर्नुभयो।
एउटा ध्यान आकर्षण के गराउन चाहन्छु भने 32
बसौँ बसौँ मान्य सदस्य, बसौँ। अनुमति बिना नै भन्न भएन नि मान्य सदस्य।
यस्ता समस्याहरू सिर्जना हुन्छन्। सभामुख महोदय, एकचोटि ध्यान आकर्षण होस्।
भनौँ भनौँ मान्य सदस्य, के भन्नु खोज्नु?
खास गरी सभामुख महोदयले 32औं बैठकलाई कोड गरिसकेपछि हामी सबैले प्रष्ट रूपले बुझ्ने भाषा हिजोको सन्दर्भमा नेपाली कङ्ग्रेसको संसदीय दल अथवा प्रतिपक्षी दलले उठाएको कुरालाई कोड गरेको देखिन्छ। हाम्रो ध्यान गम्भीर रूपले केमा छ भने कुनै एउटा पक्षले उठाएको कुरालाई मात्रै सम्बोधन गर्ने हो भने त्यसप्रति सभामुख फेरि एकपक्षीय भएको जस्तो सन्देश जान्छ। सभामुख महोदय, यस्ता धेरै सन्दर्भहरू छन्, धेरैवटा यस्ता शब्दहरू छन्। प्रमुख प्रतिपक्षी दलको नेताको मात्रै, मैले अरूको भन्दैन, प्रमुख प्रतिपक्षी दलको नेताको मात्रै एकचोटि कोड गरेर हेरौँ, रिप्ले गरेर हेरौँ।
कर्णाली प्रदेश सभा नियमावली 2074 को नियम 20 खमा संसदमा आपत्तिजनक, अश्लील, अशिष्ट र सार्वजनिक शिष्टाचार वा नैतिकताको प्रतिकूल हुने गरी बोल्न नहुने स्पष्ट व्यवस्था छ। संसद नियमन गर्ने त्यस्तो कुनै प्रष्ट प्रचलन नभए पनि सभ्य भाषा प्रयोग गर्नुपर्ने अन्तर्राष्ट्रिय मान्यता, सोही मान्यतालाई आत्मसात गर्दै सदनमा बोल्ने सांसदहरूले विशेष ध्यान दिन आवश्यक छ।